तपाईहरुलाई मेरो आज यस जन्म दिवसको उपलक्ष्यमा धन्यवाद ज्ञापन गर्न चाहन्छु कि सारा सिक्किमको जनताले आज मलाई जुन चाहिँ माया, विश्वास र भरोसा गरेर तपाईहरुले मलाई तपाईहरुको सेवा गर्ने मौका दिनुभयो र आज पनि तपाईहरुले ममाथि विश्वास र भरोसा राख्नुभएको छ। यसका लागि बहुत म धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुले आज मेरो जन्मदिनको उपलक्ष्यमा जुन प्रकारले तपाईले मलाई शुभकामना दिनुभएको छ, तपाईहरुले मलाई माया देखाउनु भएको छ, विभिन्न माध्यमहरूबाट तपाईहरुले मलाई आशीर्वादको सन्देशहरू दिनुभएको छ, यसका लागि म अति नै कृतज्ञ बनेको छु। अति नै तपाईको माया, प्रेम र सद्भावनाले म नतमस्तक भएको छु र म यो जुनीमा सिक्किम र सिक्किमेली जनताको सेवा गर्नु पाएकोमा अति नै आभारी छु। अनि म पनि तपाईहरुलाई वचन दिन चाहन्छु, अहिलेसम्म मैले राजनीतिक जीवनमा तपाईहरुको मैले सेवा गरेको छु र जति मैले वचनहरू दिएको छु ती वचनहरूलाई मैले पुरा गरेको छु। मैले तपाईहरुलाई धोका दिएको छैन, तपाईहरुलाई मैले बाटोमा छोडेर कतै गएको छैन र निरन्तर जनताको विश्वास आस्थालाई साथमा लिएर आफ्नो राजनीतिक जीवनलाई म अघि बढाइरहेको छु। यति मात्रै फरक छ, हिजो म मुख्यमन्त्रीको रूपमा तपाईहरुको सिधै सेवा गर्ने जिम्मेवारीमा थिएँ भने आज पनि म तपाईहरुको साथमा छु। तर तपाईहरुलाई आज म सिधै सेवा गर्ने पदमा र जिम्मेवारी नभए तापनि आज पनि म उत्तिकै तपाईहरुको सेवा र सुरक्षा गर्ने गहन जिम्मेवारी लिएर सिक्किमको राजनीति मैदानमा छु र तपाईहरुको साथमा छु। र तपाईहरुले यी कुराहरूलाई विश्वास गर्नुहोस् अनि तपाईले मलाई जुन भरोसा गर्नुभएको छ र यो भरोसा अनुसार म पनि निरन्तर तपाईहरुको सेवा गर्ने तपाईलाई वचन दिन चाहन्छु। आजको यस उपलक्ष्यमा, यस मेरो जन्मदिनको उपलक्ष्यमा म मेरी माता पूजनीय आशरानी चामलिङज्यूलाई अनि मेरा स्वर्गीय पिता पूजनीय आशबहादुर चामलिङज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँहरूको जुन योगदान म प्रति छ, आशीर्वाद म प्रति छ र उहाँहरूको गुणलाई म आन्तरिक हृदयबाट व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु। किनभने मेरा मातापिताले मलाई आजको दिनमा यो दुनियाँमा ल्याइदिए र उहाँहरू सबभन्दा पहिलो मेरो निम्ति धन्यवादको पात्र हुनुहुन्छ। त्यसपछि धन्यवादको पात्र यो सिक्किम भूमिलाई छ, जुन सिक्किम भूमिमा म जन्मेँ। यहाँको प्राकृतिक सम्पदा, यहाँको जल, यहाँको अन्न, यहाँको हावाबाट म आजसम्म जीवित छु र आजसम्म मेरो जीवन यहाँसम्म बन्नुमा सिक्किमकै पर्यावरणको मलाई ठुलो गुण छ र म आज सिक्किमप्रति, यो धरतीप्रति म बहुत कृतज्ञ छु। अनि शारीरिक तौरमा पनि म आज पहिलाभन्दा ज्यादा अझै सचेत र सक्रिय भएर म काम गरिरहेको छु र म सिक्किमेली जनतालाई विश्वास दिलाउन चाहन्छु, 1993 सालमा जुन सिद्धान्त, कार्यक्रम र सपनाहरू लिएर हामीले पार्टी गठन गरेका थियौँ, आज पनि त्यस दिशामा हामी निरन्तर अघि बढिरहेका छौँ र हाम्रो केही पनि बदली भएको छैन। झन् अझै अनुभवले परिपक्व भएर अझै हामी सिक्किम र सिक्किमेली जनताको सपनाहरू साकार गर्ने र हाम्रो एसडीएफ पार्टीको कार्यक्रम, नीति र सिद्धान्त अनुसार सिक्किमको विकासलाई तार्किक निष्कर्षमा पुर्याउने अभियानमा आज हामी पहिलाभन्दा ज्यादा मानसिक र शारीरिक तौरमा सक्रिय भएर हामी काम गरिरहेका छौँ। सपना छैन, व्यक्तिगत कुनै पनि मेरो काम छैन, मेरो केही पनि व्यक्तिगत छैन। अब म व्यक्तिगततादेखि माथि उठेर म सिक्किमको समग्रतामा एकाकार भएको नेता हुँ र मेरो सिक्किम र सिक्किमे जनताको हित र जितदेखि बाहिर मेरो कुनै पनि आफ्नो सपना र कार्यक्रम छैन। त्यसकारणले सम्पूर्ण सिक्किमे जनतालाई सेवा गर्नु र सिक्किमको सुरक्षा र विकास गर्नु नै मेरो अब रहल कर्म धर्म हो र यसैमा म आफूलाई समर्पित गरेर मेरो जीवनका उब्रेका समयलाई म खर्च गर्न चाहन्छु, सदुपयोग गर्न चाहन्छु र मेरो जन्मदिनको उपलक्ष्यमा यही सन्देश सम्पूर्ण सिक्किमे जनतालाई म दिन चाहन्छु। अनि आज मेरो जन्मदिन भएकाले गर्दाखेरि म राजनीतिक कुराहरूको खण्डन गर्ने, समर्थन गर्ने अथवा विभिन्न खालको टीका टिप्पणी कुरा गर्ने कुराहरूदेखि म छुट्टै मेरो सन्देश खालि सिक्किमेली जनतालाई म आफ्नो माया, प्रेम र सद्भावना व्यक्त गर्न चाहन्छु। किनभने म अहिलेसम्म मलाई सिक्किमे जनताले मुख्यमन्त्रीको रूपमा, एउटा नेताको रूपमा मात्रै उहाँहरूले देखेका छन्, बुझेका छन्। तर म चाहिँ प्रेमको हतियारले राजनीति गर्ने मान्छे हो, सद्भावनाको सिद्धान्तले राजनीति गर्ने मान्छे हो र भनाइ छ संसार जित्नका लागि प्रेमको हतियार नै सबभन्दा ठुलो हो भनिन्छ। र मैले पनि 25 वर्ष मुख्यमन्त्री रूपमा काम गर्दाखेरि जहिले पनि प्रेम र सद्भावनाको हतियारले मैले सिक्किमलाई सञ्चालन गर्ने मैले काम गरेको छु र कहिले पनि मैले शक्तिको हतियार मैले प्रयोग गरिनँ र सधैँ नै मैले सद्भावना र प्रेमको हतियार नै चलाएर मैले सिक्किमको नवनिर्माण गर्ने कार्यलाई मैले सम्पादन गरेको छु। त्यसै कारणले सिक्किममा हामीले जहिलेसम्म सरकार चलाएका थियौँ त्यति बेला सिक्किमे जनताले शान्ति सुरक्षा पाएका थिए, सुख शान्तिको साथमा आफ्नो जीवन उहाँहरूले निर्वाह गरेका थिए र यी कुराहरूलाई पनि आज म यहाँ सम्झना गराउन चाहन्छु। र मैले 25 वर्ष अहिंसक सरकार चलाएको थिएँ र सिक्किममा सिक्किमेली जनताले सुख शान्ति पाएका थिए र यही कुराहरू म व्यक्त गर्न चाहन्छु। र आखिरमा फेरि एकपल्ट सम्पूर्ण सिक्किमे जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म आफ्नो जीवनको दुःख सुखहरू बाँडेको छु र अहिलेसम्मको मेरो जीवनलाई यसरी अघि बढाउनमा सक्षम बनेको छु। अनि मेरा जम्मै मित्रहरू, मेरा साथीहरू, मेरा गुरुहरू, मेरा जम्मै सहोदरहरू, सम्पूर्ण सिक्किमका सज्जन वृन्दहरू, सम्पूर्ण सिक्किमेली आदरणीय जन समुदायप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगले, उहाँहरूको मायाले, उहाँहरूको सद्भावनाले, उहाँहरूको सहयोगले आज म जो छु उहाँहरूकै सद्भावनाले गर्दाखेरि म आज यहाँ छु, उहाँहरूको समर्थनले गर्दा म यहाँ छु, उहाँहरूको विश्वासले र भरोसाले गर्दा म यहाँ छु। र म सधैँ नै यो दुनियाँमा रहेसम्म सिक्किम र सिक्किमेली जनताको पक्षमा सत्यको वकालत गरिरहने र सिक्किमेली जनताको जुन आशा, आकाङ्क्षा, भरोसा र सपनाहरू पुरा गर्ने दिशामा निरन्तर कार्य गरिरहने म वचन दिन चाहन्छु। मेरो व्यक्ति।